आज हामी यहाँ गोर्खा जनमुक्ति मोर्चा गोरुबथान 43 नम्बर समष्टिका सम्पूर्ण कार्यकर्ता यहाँ भेला भएका छौँ र विशेष आज यहाँ भेला हुने एउटा जुन कार्यक्रम छ र यस कार्यक्रमको औचित्य के हो भन्दाखेरि गत दिनाङ्क 25 जनवरीको दिन मानाबारी निवासी हाम्रो चेली, हाम्रो छोरी, हाम्रो बहिनी है गिन्नी विश्वकर्माको जुन एउटा जघन्य निर्मम हत्या भयो, त्यसको चौतर्फी यहाँ प्रतिवाद विरोध भइरहेको छ र यस सन्दर्भमा हामी गोरुबथान 43 नम्बर समष्टि मौन बस्नु भनेको यो पनि एउटा मानवताको हत्या सम्झेर हामीले आज यहाँ यो नानीको एउटा जुन मृत्यु भयो त्यसमा श्रद्धाञ्जली स्वरूप प्रशासनलाई यस जघन्य हत्याको अपराधीलाई जसरी हुन्छ निकालेर र उसलाई एकदमै कानुनी कारबाही गरेर उचित दण्ड दिनुपर्ने हाम्रो एउटा पहल हो यो। र हामी प्रशासन समक्ष यो अनुरोध गर्छौँ कि उक्त व्यक्ति जसले यस्ता कुकृत्य कार्य गरेको छ उसलाई जसरी भए पनि उचित कारबाही उसमाथि हुनुपर्छ। र त्यसभन्दा अघि हामी आज यहाँ यो नानीको जुन एउटा असामयिक मृत्यु भएको छ त्यसको निम्ति हामी यस नानीलाई श्रद्धाञ्जली स्वरूप यहाँनिर हामी यो मोमबत्ती बालेर श्रद्धाञ्जली अर्पण गर्नेछौँ र यो जुन मोमबत्ती बालेर श्रद्धाञ्जली अर्पण गरे पश्चात हाम्रा समष्टि 43 समष्टिका 1 अनि 2 का संयोजक यहाँ हुनुहुन्छ श्री चन्द्रमान, श्री हाम्रो चन्द्र योन्जनज्यू, साथै हाम्रो समष्टि 1 का संयोजक श्रीमान जुरन राईजी हुनुहुन्छ, साथै हाम्रा कार्यकर्ताहरू हुनुहुन्छ, प्रवक्ताहरू हुनुहुन्छ र सबैलाई यहाँ अघि आई यहाँ मोमबत्ती जलाएर यस नानीलाई श्रद्धाञ्जली अर्पण गर्न म अनुरोध गर्दछु।
गोर्खा जनमुक्ति मोर्चा पार्टीको पक्षबाट गत 25 तारिक जनवरी रात्रि समय जलपाइगुडी जिल्ला अन्तर्गत मानाबारी चियाबारी निवासी सानो नानी बालिका गिन्नी विश्वकर्मालाई कुतत्वहरूले जुन तरिकाले ऱ्याप गरेर निर्मम हत्या गरिएको छ, उक्त निन्दनीय कार्यलाई प्रतिवाद जनाउँदै साथै उहाँको आत्मा शान्तिको निम्ति हामी श्रद्धाञ्जली कार्यक्रम आयोजना गरेको छौँ। अनि विशेष गरेर भारत जस्तो एउटा सर्वबृहत डेमोक्रेसी गणतान्त्रिक देश, यस्तो देशमा यस्तो एउटा घिनाउनो हरकत, अति नै एउटा लाजमर्दो अमानवीय व्यवहार गरेर एउटा नाबालिग सानो चेली छोरीलाई जुन तरिकाले एउटा कुतत्वहरूले एउटा ग्याङ रेप गरेर जुन तरिकाले उहाँको शरीरलाई छतविछत बनाएर जुन रेलवे ट्र्याकमा फ्याँकिएको थियो, अनि उक्त घटना सायदै मानवताको दृष्टिकोण हेर्नु भने सायदै त्योभन्दा एउटा घिनलाग्दो घटना अरू हुन सक्दैन। र उक्त घटनालाई हामी विशेष गरेर गोरुबथानको समग्र जनताको पक्षबाट हामी घोर प्रतिवाद गर्छौँ। अनि यसलाई हामी विशेष गरेर यो नानीको आत्माको चिर शान्तिको निम्ति हामी विशेष गरेर ईश्वरसँग प्रार्थना गर्छौँ। साथसाथै यति ठुलो घटना घटे तापनि अहिलेसम्म गिन्नी विश्वकर्माले जुन तरिकाले एउटा भारतको न्यायपालिका अनुसार, नियम अनुसार, न्याय अनुसार जुन तरिकाले एउटा एकदमै छिटोभन्दा छिटो न्याय पाउनुपर्ने, तर अहिलेसम्म न्याय प्रदान गर्ने जुन तरिकाको एउटा न्याय प्रणालीका जुन चाहिँ क्रियाकलापहरू छ, जुन तरिकाले उहाँलाई न्याय दिलाउनको निम्ति एउटा एकदमै द्रुत गतिमा हुनुपर्ने, त्यो अहिलेसम्म नभएको विशेष गरेर हामीले उहाँको परिवार पक्षबाट हामीले जान्नमा पाइरहेको छौँ, थाहा पाइरहेको छौँ। यसले गर्दाखेरि यो घिनौना हरकत गर्ने जति पनि ऱ्यापिस्टहरू छ, यो अमानवीय व्यवहार गरेर एउटा आमाको हत्या गर्ने, चेलीको हत्या गर्ने, एउटा नारीको हत्या गर्ने अनि एउटा नाबालिगको हत्या गर्ने जुन चाहिँ ऱ्यापिस्टहरू छ, यिनीहरूलाई चाँडोभन्दा चाँडो विशेष गरेर प्रशासनको पक्षबाट कुनै पनि हरकत, कुनै पनि एङ्गलबाट खोजी गरेर उहाँहरूलाई एरेस्ट गरेर कानुनको आधारमा कडाभन्दा कडा सजाय उहाँलाई दिनुपर्छ। विशेष गरेर हामी विशेष गरेर गोरुबथानको जनताको पक्षमा यो माग गर्न चाहन्छौँ। साथसाथै सरकारलाई पनि हामी, गभर्मेन्ट अफ वेस्ट बेङ्गललाई पनि हामी अनुरोध गर्छौँ, अपिल गर्छौँ, जुन तरिकाले एउटा नाबालिगलाई जुन तरिकाले हत्या गरेर जुन दोषीहरू छ, उनीहरू जुन तरिकाले अहिलेसम्म कानुनको जुन तरिकाको एउटा दायराभित्र नपरेर भाग्नमा सफल भइरहेको छ र उहाँहरूलाई चाँडोभन्दा चाँडो एरेस्ट गर्नुपर्छ अनि कानुनकै आधारमा उहाँहरूलाई कडाभन्दा कडा सजाय, जसमा अहिलेसम्म हामीले यसरी ऱ्यापिस्टहरूको हेर्दाखेरि, निर्भय काण्डमा हेर्दाखेरि जसलाई चाहिँ भर्खरै मात्रै एक वर्ष अगाडि मात्र उहाँलाई एउटा फाँसीको सजाय दिएको थियो, त्यसरी नै यो ऱ्यापिस्टहरूलाई पनि सरकारले यिनीहरूको कुनै पनि धर्म, जात र विभिन्न रङ रूपलाई पर राखेर देशको नागरिकलाई जुन तरिकाले एउटा जघन्य हत्या गरेको छ, अमानवीय व्यवहार गरेर एउटा निर्मम हत्या गरेर एउटा मानवीय एउटा संसारमा जुन तरिकाको एउटा विसङ्गति, एउटा अति नै एउटा घिनलाग्दो एउटा उहाँहरूले एउटा आफ्नो नमुना पेस गरेको छ, यसलाई विशेष गरेर कडाभन्दा कडा सजाय गरेर उहाँहरूलाई एउटा कानुनको दायराभित्र ल्याएर सजाय दिनुपर्छ भन्ने विशेष गरेर हाम्रो माग छ। साथसाथै यो जुन चाहिँ काण्ड छ, यो काण्ड विशेष गरेर यसलाई न्याय दिलाउनको निम्ति सबै जति पनि हाम्रा सजग महानुभावहरू हुनुहुन्छ, समाजका एउटा दायित्ववान व्यक्तित्वहरू हुनुहुन्छ, साथसाथै सङ्घ संस्था हुनुहुन्छ, राजनीतिक क्रियाकलापसँग जोडिएका पोलिटिकल पार्टीहरू हुनुहुन्छ, सबैलाई हामी आह्वान गर्छौँ, सबै नै युनाइट भएर विशेष गरेर बिन्नी विश्वकर्मालाई चाँडोभन्दा चाँडो न्याय दिलाउनको निम्ति सबैले आवाजलाई बुलन्द गरेर जबसम्म न्याय पाउँदैन तबसम्म हामीले यसको निम्ति न्याय माग्ने पक्षमा अगाडि बढेर काम गरौँ भन्ने सबैलाई हामी अपिल गर्न चाहन्छौँ। साथै आउँदो दिनमा पनि जबसम्म बिन्नी विश्वकर्माले जबसम्म न्याय पाउँदैन तबसम्म हामीले भोलिको दिनमा मैदानमा उत्रेर पनि एउटा यसको कानुनलाई एउटा हामीले साथ दिएर जुन चाहिँ न्यायपालिकालाई एउटा सम्मान गर्दै हामीले शान्तिपूर्वक एउटा प्रोटेस्ट गर्नुपर्ने स्थिति तयार हुन्छ भने पनि त्यति बेला पनि हामी यो प्रोटेस्ट गर्ने जुन चाहिँ एउटा प्रतिवाद गर्ने जुन चाहिँ हाम्रो एउटा कार्यक्रम छ त्यसलाई लिएर हामी मैदानमा उत्रेको हुन्छौँ। यही कार्यक्रममा सबै नै एउटा संलग्न रहेर एउटा नारीलाई एउटा हामीले न्याय दिलाउनका निम्ति सबै एक हौँ भन्ने विशेष गरी हामी आह्वान गर्दै आजको यो श्रद्धाञ्जली कार्यक्रममा विशेष गरेर हामी उहाँको आत्मशान्तिको लागि प्रार्थना गर्छौँ। साथसाथै उहाँको घर परिवारले जुन तरिकाले अहिले जुन तरिकाको एउटा दुःखको घडीमा शोकमा डुबेको छ, यो अवस्थामा हामी घर परिवारको साथमा रहेर उहाँलाई न्याय दिलाउने पक्षमा हामी क्रियाकलाप अथवा कानुनी कुराहरूलाई हामी अगाडि बढाएर लान्छौँ भन्ने विशेष गरेर हामी उहाँलाई पनि विशेष गरेर वचन दिँदै आजको विशेष गरेर श्रद्धाञ्जली कार्यक्रम तथा प्रतिवाद कार्यक्रम यही नै विशेष गरेर भन्नुपर्ने दुई शब्द यहीँ अन्त गर्छु। धन्यवाद।
Press the bell icon on the YouTube app and never miss another update.